Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतलाई बोलाएर नयाँ सत्ता समीकरणबारे छलफल गरेका छन्। देउवाले ठाकुर र महतलाई आइतबार बिहान बुढा नीलकण्ठ स्थित निवासमै बोलाएर छलफल गरेका हुन्। जसपा निकट स्रोतका अनुसार देउवाले ठाकुर र महतलाई केपी शर्मा ओलीको सरकार ढालेर आफ्नो नेतृत्वमा बन्ने सरकारलाई समर्थन गर्न आग्रह गरेका छन्। तर ठाकुर र महतले अझै स्पष्ट जवाफ नदिएको उनी निकट स्रोतले बताएको छ। यद्यपि पछिल्ला दिनमा नयाँ सत्ता समीकरणमा एमालेको माधव कुमार नेपाल पक्ष निर्णायक बनेको छ। नेपाल पक्षका सांसदले राजीनामा दिने निर्णय गरे पनि ओली नेतृत्वको सरकार ढल्न सक्ने सम्भावना रहेको छ। ओलीलाई विश्वासको मत नदिएर उनको सरकार ढालेपछि कांग्रेसको नेतृत्वमा सरकार बनाउने र त्यसलाई माओवादी केन्द्र साथै जसपाले समर्थन गर्ने गरी विपक्षी गठबन्धनले तयारी गरिरहेको छ। तर जसपामा ठाकुर र महतो अझै ओली नेतृत्वको सरकारकै पक्षमा रहेका छन् भने बाबुराम भट्टराई र उपेन्द्र यादव नयाँ गठबन्धनको पक्षमा रहेका छन्। आफ्नो नेतृत्वमा सरकार बनाउन सिंगो जसपाको समर्थन देउवाले चाहेका छन्। यसकै लागि कन्भिन्स गर्न देउवाले ठाकुर र महतोलाई बोलाएर छलफल गरेको जसपाका एक नेताले जानकारी दिएका छन्। पहिला ताला चाबी जसपाको हातमा थियो, आफ्नो हातमा हुँदा लक गरिराख्यो, तर यस पटकको गेम चेन्जर वास्तवमा माधव नेपाल पक्षमा रहेको छ। जसपाको भट्टराई यादव पक्षका एक नेताले भने तैपनि उहाँहरू पहिलाका दोस्ती, त्यसले गर्दा शेरबहादुरजीले ठाकुरजीलाई कन्भिन्स गर्नुहुन्छ होला। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने निर्णय गरेसँगै सोमबार प्रतिनिधि सभाको बैठक बस्दैछ। यसैबीच नेकपा एमाले फुट्ने प्राय निश्चित भइसकेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनाल पक्षीय सांसदहरूले सामूहिक राजीनामा दिने भएपछि एमाले फुट्ने भएको हो। नेपाल खनाल समूहका 31 सांसदले सामूहिक राजीनामा बुझाउन लागेका हुन्। राजीनामा दिनेहरूमा 21 जना प्रत्यक्षतर्फ निर्वाचित र 10 जना समानुपातिकतर्फ निर्वाचित सांसदहरू रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्तामा रहने सबै विकल्प बन्द गर्न नेपाल समूहका 31 सांसदले सामूहिक राजीनामा दिन लागेका हुन्। नेपाल समूहका नेताहरूले ओलीसँग सहमति बनाउन पटक पटकको प्रयास विफल भएपछि नेपाल कठोर निर्णयमा पुगेका हुन्। एमाले सांसदबाट सामूहिक राजीनामा दिएर नेपाल खनाल समूह शक्तिशाली कम्युनिस्ट पार्टी निर्माणमा लाग्ने रणनीति समेत बनेको देखिएको छ। त्यस अघि नै माओवादी केन्द्रसँग एकता गरेर नयाँ कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता गरेर जाने तयारी समेत भएको बुझिएको छ। यसैबीच संसदमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदैछन्, तर संसदको अङ्क गणितले उनलाई विश्वासको मत दिने अवस्था बनाइरहेको छैन। त्यसैले विश्वासको मत नपाएपछि स्वतः राजीनामा दिनुपर्ने भएकाले उनले राजीनामा दिने पक्का भएको छ। स्रोतले भनेको छ, विश्वासको मत नपाएपछि लगत्तै शीतल निवास पुगेर राजीनामा दिनुहुनेछ। राष्ट्रपतिले पनि त्यही अल्पमतको सरकारको प्रधानमन्त्री बनाएको घोषणा गर्नेछिन्। साँझदेखि सम्भवतः उनले ठूलो पार्टीको संसदीय दलको नेताको हैसियतमा काम चलाउ प्रधानमन्त्री बन्नेछन्। यसअघि 2067 सालमा राजीनामा दिएर 17 राउन्डको चुनाव गर्दा पनि नयाँ सरकार बन्न नसक्दा माधव कुमार नेपालले 7 महिनासम्म काम चलाउ सरकार चलाए जस्तै नयाँ सरकार बन्न नदिने ओलीको अधिकतम कोसिस हुनेछ। 2067 सालमा राजीनामा दिएर 17 राउन्डको चुनाव गर्दा पनि नयाँ सरकार बन्न नसक्दा माधव कुमार नेपालले 7 महिनासम्म काम चलाउ सरकार चलाए जस्तै नयाँ सरकार बन्न नदिने ओलीको अधिकतम कोसिस बन्नेछ। यता बालुवाटारमा रहेका कालो कोट लगाउनेहरूको तर्क भने यस्तो रहेको छ। प्रधानमन्त्रीले सबैभन्दा पहिला संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त पार्टीका हैसियतमा सरकारको नेतृत्व गर्नुभएको थियो। नेकपा अध्यक्ष हुनुको कारण उहाँले उपधारा 1 बमोजिम उक्त हैसियत प्राप्त गर्नुभएको हो। अदालतको आदेशपछि पनि माओवादीबाट समर्थन फिर्ता नहुँदा उहाँले करिब 2.5 महिना संयुक्त सरकार अर्थात् धारा 2 को प्रयोग गर्नुभयो। अब भोलिदेखि उपधारा 3 अनुसारको प्रधानमन्त्री बन्नुहुनेछ। त्यसपछि विश्वासको मत नपाई अर्को धारामा जान प्रयास गर्नुहुनेछ। त्यति बेलासम्म बजेट घोषणा गर्ने दिन पनि आइसक्नेछ। सम्भवतः बजेट र नीति तथा कार्यक्रममा भए भरको चुनाव उन्मुख लोकप्रिय कार्यक्रम सामेल गरिनेछ। त्यसपछि सरकारलाई विश्वासको मत प्राप्त नभए घोषणा भएको बजेट र लोकप्रिय कार्यक्रमलाई देखाउँदै चुनावसम्म प्रचार गर्ने रणनीति बनाइएको छ। अहिले जसपाका एक थरी नेतालाई पनि संविधानको धारा 76(5) र 7 अन्तर्गत दाबी हुने देउवाको प्रस्तावमा समर्थन नगरिदेऊ भन्नका लागि मात्र आफ्नो पकडमा राखिएको छ। त्यसपछि मुलुक स्वतः चुनावमा जाने योजना बनाएर प्रधानमन्त्री केपी शर्मा ओली अघि बढ्नुहुने बताइएको छ। सरकारी विश्लेषण अनुसार अहिलेको महामारी अझै 6 देखि 7-8 महिनासम्म लम्बिनेछ। यसकारण निर्वाचन र अन्य कार्यक्रम स्वतः केही समयसम्म लम्बिनेमा उनीहरू ढुक्क भएका छन्। अहिले प्रधानमन्त्री ओली तथा उहाँको टोली लुम्बिनी मोडललाई अझ परिष्कृत ढंगले प्रयोग गर्ने धुनमा पनि लागेको स्पष्ट देखिएको छ। त्यहाँ बिहान 7 बजे राजीनामा दिँदै अविश्वासको प्रस्तावमाथि छलफल गर्न दिउँसो 1 बजे बोलाइएको हाउस अन्त्य गरेर राति मुख्यमन्त्रीको नियुक्ति र शपथ भएको थियो। शपथ गराउन प्रदेश प्रमुख मुख्यमन्त्रीको निवास पुगेका थिए। यसैबीच जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले सोमबार संसदमा तटस्थ बस्ने निर्णय गरेको छ। पार्टीले यसबारे आइतबार नै औपचारिक निर्णय गर्ने नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते संसदमा विश्वासको मत लिँदैछन्। त्यसको एक दिन अघि कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटिसकेपछि ओलीलाई भेट्न बालुवाटार पुगेका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले आफ्नो पार्टी तटस्थ बस्ने कुरा बाहिर ल्याएका हुन्। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री ओलीलाई सरकारबाट हटाउन नेपाली कांग्रेस र माओवादी केन्द्रसँग गठबन्धन बनाएको बेला ठाकुर पक्षले तटस्थ रहने कार्ड बाहिर ल्याएको हो। यादवले भने जसरी पनि संसदमा ओलीलाई परास्त गर्न एमाले नेता माधव कुमार नेपाललाई पनि छलफलमा गरिसकेका छन्। ठाकुर पक्षले तटस्थ रहने कार्ड फालेपछि यादव पक्षका नेताहरू सशंकित बनेका छन्। सोमबारको बैठक अघि एमालेबाट खनाल नेपाल पक्षका सांसदहरूले राजीनामा दिने भएपछि ठाकुर हच्किएको उनीहरूको दाबी रहेको छ। यसअघि प्रधानमन्त्री ओलीलाई विश्वासको मतमा सघाउनका लागि अध्यक्ष ठाकुरले पार्टीमा हस्ताक्षर अभियान नै चलाएका थिए। आफूहरूसँग बहुमत छ भनेर प्रधानमन्त्री ओलीलाई देखाउनका लागि गरिएको हस्ताक्षर अभियानमा उनीहरूकै पक्षकै नेताहरू हस्ताक्षर नगरेपछि उनी ब्याक भएका हुन्। स्रोतका अनुसार वैशाख 21 गते ठाकुरसँगको छलफलमा प्रधानमन्त्री ओली स्वयंले तपाईहरूले समर्थन गरे पनि संसदमा आफूले विश्वासको मत हासिल गर्न नसकिने भएकाले तटस्थ बस्दा नै राम्रो हुने सुझाव दिएका थिए। जसपाले माओवादी केन्द्र र कांग्रेसलाई समर्थन नगरेसम्म नयाँ सरकार बन्ने अवस्था नरहेको हुँदा पार्टी तटस्थ बस्ने आफू फेरि प्रधानमन्त्रीमा कायम रहन ओली आफैले सो सुझाव दिएको स्रोतको भनाइरहेको छ। आफूहरूको माग पूरा नभएका कारणले कसैलाई समर्थन नगर्ने कुरा बाहिर ल्याएपछि मधेसको सेन्टिमेन्ट क्यास हुने र त्यसले उपेन्द्र यादवलाई पनि तटस्थ बस्न दबाब पनि उनको बुझाइरहेको यादव पक्षका नेताहरूले बताएका छन्। अहिलेको अवस्थामा जसपा नेपाल तटस्थ बसिराखे प्रधानमन्त्रीमा ओली नै कायम रहने सम्भावना पनि प्रबल रहेको छ। जसपा नेपालका कार्यकारिणी सदस्य गंगा श्रेष्ठ आफूहरूको मत भनेको ओली सरकारमा रहनु हुँदैन भन्ने रहेकाले पार्टीमा विश्वासको मतको विपक्षमा मतदान गर्नुपर्ने बताएकी छन्। तटस्थ बसे प्रधानमन्त्री ओलीलाई सरकारबाट हटाउन गाह्रो हुनेछ। उनी भन्छन्, प्रधानमन्त्री ओलीले गैर संवैधानिक कदम चालेकाले जसपाले त्यसको विरोधमा देशव्यापी आन्दोलन गरेको थियो, प्रधानमन्त्रीको राजीनामा मागेको थियो। फेरि तिनै ओलीलाई सरकारमा कसरी राख्ने? यद्यपि विश्वासको मतको बारेमा पार्टीको आधिकारिक निर्णयका लागि आज पार्टीको पदाधिकारीको बैठक बस्ने र सोही बैठकले ठोस निर्णय लिने पनि बताइएको छ। यता जसपाका कार्यकारिणी सदस्य तथा ठाकुर पक्षका नेता लक्ष्मणलाल कर्ण भने आफूहरूको अडान जसले माग पूरा गर्छ त्यसलाई समर्थन गर्ने भएकाले अहिलेसम्म सबै माग कसैले पूरा नगरेको कारण तटस्थ बस्ने नै राम्रो भएको बताउने गरेका छन्। तटस्थ बस्दा पार्टीमा देखिएको मत मतान्तर पनि अन्त्य हुने उनको दाबी रहेको छ। उनले पनि पार्टीको आधिकारिक निर्णय आउन बाहिर बाँकी रहेको पनि बताएका छन्। उता नेपाली कांग्रेसका नेताहरू भने अहिले जसपाको निर्णय केपी ओलीलाई भोट हालेन र तटस्थ बस्यो भने आफूहरूलाई नै फाइदा हुने दाबी गरेका छन्। कांग्रेसका एक शीर्ष नेताले भनेका छन्, जसपाले भोट नदिएपछि अहिले ओली सरकार ढल्छ, त्यसपछि उसले नयाँ सरकार बनाउने बेलामा हामीलाई साथ दिन्छ। त्यसैले सोमबारको मतदानमा जसपा तटस्थ बस्दा ओलीलाई घाटा हुन्छ र हामीलाई नै फाइदा हुने गर्छ। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर सांसदहरूले आज सामूहिक राजीनामा दिने भएका छन्। अहिले केही बेर अघि सुरु भएको नेता नेपाल पक्षधर स्थायी कमिटी सदस्यहरूको बैठकमा नेताहरूले अब राजीनामा दिएर अघि बढ्नुपर्ने निष्कर्ष निकालेका थिए।
बैठकमा सहभागी नेता सोमप्रसाद पाण्डेले आफूहरू राजीनामा दिने तयारीमा पुगेको सुनाएका छन्। उनले भने, बैठकमा त्यही सल्लाह भयो, माधव कमरेडले भनेपछि हामी त्यसको लागि तयार भएका छौँ। उनका अनुसार नेता नेपालले आफू पक्षधर सबै सांसदहरूलाई दिउँसो 3 बजे सिंहदरबार बोलाइएको छ। स्रोतका अनुसार नेता नेपाल पक्षधर 21 जना प्रत्यक्ष निर्वाचित सांसद र 10 जना समानुपातिक सांसदले आजै राजीनामा दिने भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिँदैछन्, त्योभन्दा अघि नै नेपाल पक्षले आज राजीनामा दिन लागेका हुन्। नेपाल पक्षको यो निर्णयसँगै नेकपा एमाले अब औपचारिक रूपमा फुट्ने भएको छ। प्रधानमन्त्री ओलीले पनि विश्वासको मत नपाउने प्रश्न भएको छ। कांग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय गरिसकेका छन्। आज मात्रै पनि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोले प्रधानमन्त्री ओलीलाई बालुवाटारमै पुगेर विश्वासको मत नदिने र आफूहरू तटस्थ बस्ने सन्देश सुनाएका थिए। यद्यपि जसपाको पदाधिकारी बैठक अहिले पनि सुरु भएको छ। उनीहरू संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टोखा स्थित निवासमा छलफलमा जुटेका छन्। पार्टीभित्रबाट नेता तथा कार्यकर्ताहरूले जसपाले जे निर्णय गरे पनि सहमतिको आधारमा एउटा निर्णय गर्नुपर्ने दबाव नेतृत्वलाई दिएका छन्। यसैबीच वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर चन्द्रकान्त ग्यावलीले प्रधानमन्त्रीले विश्वासको मत लिन नसके स्वत धारा 77 को 3 बमोजिम काम चलाउ सरकारमा परिणत हुने बताएका छन्। मत लिन नसके नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने उनको भनाइरहेको छ। सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले भनेका छन्, विश्वासको मत फेल भयो भने त्यो सरकार स्वत धारा 77 को 3 बमोजिम कामचलाउ सरकारमा परिणत हुनेछ। त्यसपछि कामचलाउ सरकारको कार्यकारिणी अधिकार सम्पूर्ण रूपमा विच्छेद हुन्छ। त्यसपछि कार्यकारिणी अधिकारयुक्त सरकार बनाउन प्रधानमन्त्रीले राजीनामा गरेर बाटो प्रशस्त पार्नुपर्ने हुन्छ। जसपाका अध्यक्ष महन्त ठाकुरले समर्थन गर्न नसक्ने बताएको अवस्थामा प्रधानमन्त्रीले केपी शर्मा ओलीले विश्वासको मत लिन नसक्ने निश्चित भएको छ। ग्यावलीका अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि प्रतिनिधि सभा भङ्ग गर्न सक्ने छैनन् उनले भनेका छन्। यसैबीच प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि राष्ट्रपतिबाट संयुक्त सरकार बनाउन आह्वान पनि गर्नुपर्ने हुन्छ। संविधानको धारा 76(2) को बमोजिम सरकार बनाउन आह्वान गर्नुपर्छ, जसले प्रतिनिधि सभामा निलम्बन र रिक्त रहेको अवस्था बाहेकको अवस्थाको जति संख्यामा बहुमत पुग्छ आजको दिनसम्म 136 जना मतले ल्याउन सक्छ। त्यसले दुई वा दुई भन्दा बढी दलको समर्थनमा संयुक्त सरकार बनाउन सक्छ। संयुक्त सरकार बनिसकेपछि फेरि पनि धारा 76 को 4 बमोजिम विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता रहेको छ। यो संवैधानिक दायित्व पनि हो। दलहरूले संयुक्त सरकार बनाउन सकेनन् भने त्यसपछि संसदमा जुन ठूलो पार्टी छ त्यसको संसदीय दलको नेतालाई नै प्रधानमन्त्री बनाउन सक्ने संवैधानिक प्रावधान रहेको छ। त्यसमा पनि विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिन सकेनन् भने अर्को चरणमा प्रवेश हुन्छ।